दर्शकवृन्द नमस्कार। कार्यक्रम परिवर्तन सम्भव छको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी सकारात्मक परिवर्तनका कुरा गर्दछौँ, जुन तपाईँ हाम्रै समाजका उदाहरण हुन्छन्। आजको अङ्कमा धरानका इन्द्रकुमार लिम्बूका बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। इन्द्रकुमार लिम्बू धरानका स्थायी बासिन्दा। 2035 सालमा धनकुटामा जन्मिएका इन्द्रको माध्यमिक तहको शिक्षा पनि यहीँकै भानु उच्च माविबाट भएको हो। उच्च शिक्षाका लागि धरान झरेका लिम्बूले उच्च माध्यमिक तह सकाएपछि लाहुरे बन्ने परम्परा अनुसार सिङ्गापुर पुलिसमा भर्ती भए।
53 सालमा आइकम क्लियर गरेँ र आइकम क्लियर गरे पछाडि हाम्रो समाज र हाम्रो समाजको पुर्खाको एउटा प्रभावले गर्दा लौरे हुने मलाई इच्छा लाग्यो र लौरे हुने रहर मैले 54 सालमा पुरा गरेँ। जुन पुरा गर्ने बेलामा म भर्ती भई सिङ्गापुर गोर्खा कन्टिजेन्टमा सिङ्गापुर पुलिस हुन पुगेँ।
खेलकुददेखि हरेक किसिमका क्रियाकलापमा पोख्त तथा अब्बल मानिने इन्द्रले सिङ्गापुरमा निकै ख्याति पनि पाएका थिए।
सिङ्गापुर देशको लागि गर्नुपर्ने जिम्मेवारी र त्यहाँको जनताको लागि मेरो जिम्मेवारीको दायित्व मैले पुरा निर्वाह गर्दै अगाडि बढ्दै थिएँ र हरेक पक्ष, हरेक साइडमा, हरेक काममा मैले जिम्मेवारीलाई पूर्ण रूपले प्रभाव गर्ने मैले कोसिस गरेँ, जसमा त्यहाँको सिङ्गापुर देशको लागि अन्तर्राष्ट्रिय खेलकुदमा पनि मैले भागहरू लिँदै गएँ र फोर्स साइडमा मैले स्नाइपर जिस्याक भन्ने एउटा नयाँ प्लाटुन पनि जमेको छ, गोर्खा स्पेसल एक्सन ग्रुप। त्यहाँ मैले 2002मा त्यहाँ गएर हामीले एउटा नयाँ फर्मअप भयौँ।
सबै कुरा राम्रै चलिरहेको थियो सिङ्गापुरे लाहुरे बनेपछि इन्द्रको जीवनमा।
डाक्टर ली क्वान युको सजेसन पनि पाएँ, सल्लाह पनि पाएँ। उहाँले खुसी हुनुभएको आभास मलाई व्यक्त गर्नुभएको थियो र उहाँको सेक्युरिटी गर्दा, सेल्फ उहाँको सेक्युरिटी गर्दा मैले ठुल्ठुलो उहाँसँग बधाईहरू पाएको थिएँ।
सिङ्गापुरे लाहुरे भए पश्चात त्यहाँबाट पाउने विभिन्न किसिमका सुविधासँगै आफ्नो परिवारलाई पनि सँगै लान पाउने भएपछि जो कसैलाई पनि खुसी नलाग्ने त कुरै भएन। यसै अनुरूप इन्द्रले पनि आफ्नो सुन्दर सपना साकार पार्ने सोचका साथ दोस्रो पटक छुट्टीमा नेपाल आए र मोरङकी विङ्कल लिम्बूसँग विवाह पनि गरे।
दोस्रोचोटि आएँ। दोस्रोचोटि आए पछाडि फ्यामिली लाने मैले मौका पनि पाएको थिएँ। त्यो फ्यामिली लाने मौका पाउँदा र मेरो छुट्टी 3 महिनाको मात्रै भएकोले मैले आएको 3 महिना पछाडि बिहे गरेँ।
विवाहको करिब एक महिनापछि सपरिवार सिङ्गापुर जाने तयारीमा जुट्दै गर्दा बजारबाट घर फर्किने क्रममा धरान 13 लक्ष्मी चोकमा अचानक मोटरसाइकल दुर्घटनामा परे उनी।
घर फर्किँदै गरेको बेलामा यहीँ धरानको लक्ष्मी चोकमा पुगेको थिएँ। त्यति बेला अपोजिट साइडबाट आउने एउटा अर्को बाइक राइडर आउँदै थियो। सायद भाग्यवश भनौँ, अभाग्यवश भनौँ, त्यति बेला त्यो अपोजिट आउने बाइकले उसको साइड छाडेर मेरो लेनतिर आउँदा उसको बाइक र मेरो बाइक चाहिँ अचानक एक आपसमा ब्याङ भएछ र म त्यसको बाइकमा नै, त्यो साथीको बाइकमा नै मेरो फेस भएकोले परेकोले म सिरियस इन्जर भएँ र बेहोस भएँ। त्यस पछाडि मेरो के भयो, के सिस्टमहरू भयो, कहाँ पुगेर कस्तो उपचार गरेँ, त्यो मलाई केही पनि थाहा भएन। र पछि सुनेको अनुसार उपचार र मेरो अवस्था निकै नाजुक थिएछ। बिपी कोइराला हस्पिटल छ, त्यस हस्पिटलले मलाई राति नै इमर्जेन्सी बेडरुमदेखि अब नसकेर निकालेछ र मेरो साथीहरूले र मेरो आफ्नो प्यारेन्ट्सहरूले गर्दा राति नै मलाई डाक्टर च्याङकोमा, इन्डिया सिलगढीको डाक्टर च्याङकोमा मेडिकलको लागि इभ्याकुएसन गर्यो र त्यहाँ मलाई 3:30 बजे बिहान पुऱ्याएको थियो रहेछ र डाक्टर च्याङले मलाई जिम्मा लिनुभएछ। तर त्यहाँ पनि म 18 दिनसम्म बेहोस आइसियुमै थिएछु।
हो, त्यही दुर्घटना जसले उनको जीवनमा अर्कै मोड ल्यायो। उनले सदाका लागि आफ्नो आँखाको दृष्टि गुमाए।
भिजन पास हुने हाम्रो आँखाको फर्स्ट नर्भ हुँदो रहेछ, त्यो फर्स्ट नर्भ नै फ्र्याक्चर भएर भित्र अनुहार कुचेपछि भित्र कुचेको भागले त्यसलाई थिचेर ड्यामेज भएछ। ड्यामेज भएर धेरै दिनसम्म उपचार नपाएकोले त्यो ड्यामेज भएको भाग चाहिँ नसा सुकिगएछ। त्यो सुकेकोले गर्दा यसलाई अहिलेसम्म रिप्लेस गर्ने र नयाँ उपचार गर्ने सिस्टम आएको छैन रहेछ भन्ने कुरा मैले बुझेँ। र 31 दिनको पछाडि फेरि म सिङ्गापुर हाजिर जाने बेला भएको थियो र म मेरै परिवारले आफै त्यो जिम्मेवारीलाई, रिस्कीलाई जिम्मेवारीलाई आफै लिएर मलाई सिङ्गापुर पठाउनु भयो।
केही समयसम्म त मानसिक सन्तुलन समेत विचलन भएको थियो। सिङ्गापुरमा करिब 5 महिनाको उपचारपछि उनको मानसिक समस्या त समाधान भयो, तर उनको आँखाले यो संसारको उज्यालो भने देख्न सकेन।
फेसमा नै ब्याङ भएको कारणले फेस सबै कच्चाकुच्ची कुचिएर भित्र दबेकोले ब्रेनमा पनि मलाई मेन्टली इफेक्ट परेको रहेछ र म पागल जस्तै थिएछु। अनि सिङ्गापुर पुगे पछाडि चाहिँ ब्रेनको पनि ट्रिटमेन्ट भएकोले ब्रेन पछाडि रिफ्रेस भएको मलाई याद छ। त्यो जुन रिफ्रेस भएको याद चाहिँ के छ भने त्यो दिन म बिहानै जस्तो लाग्यो मलाई, अब राति र बिहान मलाई के थाहा थाहा भएन। उठेर मैले पहिलेको जस्तै पल्टनमा साथीहरूलाई उठाएको जस्तो मैले लाइट बाल्नु खोजेँ। लाइट बाल्ने स्विच हातले यसो छाम्दा, मैले हात यसो छाम्दा एकजना मेरो छेउमा मेरो बेडमा लामो केस भएको गर्ल्सको फिलिङ्स पाएँ, टच गरेँ। त्यहाँदेखि म तर्सेँ, अरे कसले के कहाँबाट केटी आयो यहाँ भनेर मैले केटाहरूलाई बोलाएँ। केटाहरू पनि कोही बोलेन। अनि तिमी को भनेर सोद्धा भरे उसले भन्यो, म बिङ्कल लिम्बू हो, तपाईँको मिसेस, तपाईँ यस्तो यस्तो भएर हामी बिहे गऱ्यौँ, हामी बिहे गरेको एक महिना पछाडि तपाईँ त्यस्तो भएर तपाईँको आँखा अहिले हराएको छ र तपाईँले देख्नुहुन्न, उज्यालै छ नि, कहाँ रात परेकै छैन, तपाईँलाई पो त्यस्तो लागेको त उज्यालै छ, सबै के अरे दिउँसै छ, तपाईँ सुत्नु भएर उठेपछि पो तपाईँले त्यसो हुँदै हुनुहुन्छ भनेर भन्यो। त्यसो भन्दा म झसङ्ग भएँ। अनि मैले यसो मेमोरी गर्दा त्यहाँदेखि पछाडिको सिङ्गापुरदेखि छुट्टी आएको मेमोरी आयो, बाइक कुदाएको मेमोरी आयो, बिहे गरेको पनि याद आयो, सबै याद आयो। र त्यसको भोलिपल्ट चाहिँ मलाई मेरो डक्टर एपोइन्टमेन्ट थियो। अनि त्यो एपोइन्टमेन्टमा जाँदा डक्टरले पनि मलाई त्यहाँको सबै चिजहरू मेन्टली चेकको लागि रहेछ। अनि सोध्नुभयो, इन्टरभ्यू लिनुभयो, सबै त्यहाँको पुर्खौली इतिहासबारे सबै सोध्नुभयो। अनि विश्वको टप टप एउटा जेनरल नलेजमा आबद्ध भएको चिजहरू पनि सोध्नुभयो। खुसी भएर हात मिलाउनु भयो, किनभने तपाईँको मेन्टली पनि यस्तो भएर तपाईँ वासआउट हुनुहुन्थ्यो, तपाईँको उपचार मैले तल्लीन गरेँ, तल्लीन गरेर तपाईँको छिटो मेन्टली चाहिँ रिक्याप भयो। Brother, I am really happy with you, मलाई धेरै खुसी लागेको छ, तर प्लिज 1 इयरसम्म तपाईँले यो आफ्नो अवस्थासँग सानो मन गर्ने र रिस गर्ने नगर्नु, तपाईँको फेरि त्यो रिक्याप बिग्रिनु सक्छ, त्यसले गर्दा जसरी पनि खुसी हुनु, तपाईँको रिक्याप भएको रिकभर भएको यो मेन्टली एकदम राम्रो हुन्छ, म खुसी छु भनेर उहाँले हात मिलाउनु भयो। त्यहाँदेखि बल्ल मैले चाहिँ थाहा पाएँ।
आँखाको ज्योति गुमेकै कारण उनले सिङ्गापुर पुलिसको नोकरीबाट निकालिनु पर्यो। त्यसपछि लिम्बूको अर्को विकल्प भनेको नेपाल फर्किनु नै थियो।
आफ्नो फोर्समा काम गर्न अनेबल भएकोले मलाई त्यहाँबाट मेरो कन्टिजेन्टबाट मलाई डिस्चार्ज अर्डर गर्यो र म बाध्यतावश आउनु पर्यो।
इन्द्रकुमार आफ्नो जीवनसङ्गिनी विङ्कलको साथमा उपचार पश्चात नेपाल फर्किए। सिङ्गापुरे लाहुरेका नामले परिचित इन्द्रलाई यो घटना पश्चात समाजले उनलाई अन्धा लाहुरेको ट्याग लगाइदियो।
धरान आउँदा सबै साथीभाइहरूले भेट्यो, अरे सबैले बिचरा हात मिलायो, सबैले सानो मन गर्यो। अब हिजोको दिन म सबै साथीको लागि एउटा सिङ्गापुरे लौरे इन्द्र लिम्बू थिएँ। त्यस दिन पछाडि म चाहिँ एउटा अन्धा लौरे भएँ। अनि मेरो घर पनि अन्धाको घर भनेर सबै समाजले चिन्दो रहेछ, चिन्नु थाल्यो। अझै पनि आजभोलि पनि तपाईँ हामी सबैलाई नयाँ मान्छेलाई सिङ्गापुरे लौरे अन्धा छन्, त्यसको घर कहाँ भन्दा सबैले चिन्छ, तर मेरो नामबाट मेरो घरलाई त्यति यहाँको छिमेकीहरूले पनि साह्रै चिन्दैन।
जसबाट उनको मन साह्रै दुख्यो। सायद दुर्घटनाको पीडा र आफ्नो आँखाको दृष्टि गुमाउँदा पनि त्यति मन दुखेको थिएन उनलाई, जति समाजले भन्ने शब्दहरूले उनको मन दुखायो।
अपाङ्गता भएको लाइफ अपनाउँदा मलाई एकदम फ्रस्ट्रेसन भएको थियो। फेरि समाजको बाटोमा हिँड्दा पनि कसै साथीसँग म मेरो परिवारसँग हात समातेर हिँड्थेँ। त्यसरी हिँड्दा बाटोमा ठोकिन्थ्यो, ठेस लाग्थ्यो। ठेस लाग्दा मैले सरी त म भन्थेँ नै, सरी भने तापनि त्यो ठेस लाग्ने साथीहरू फर्केर आएर हेर्थ्यो र अन्धा होस् भन्थ्यो, हजुर म अन्धा नै हो भन्ने भन्थेँ।
त्यस्तो सिस्टमले मलाई एकदम झन् घायल बनाउँदै लग्यो।
इन्द्रले समाजका विभिन्न पात्रहरूबाट फरक फरक ठाउँमा आँखा नदेखेकै कारण अपमानित हुनु पर्यो।
म भानुचोकमा गएको बेलामा मेरो आमासँग म जाँदै थिएँ। आमासँग जाँदा एउटा बहिनी रहेछ, अगाडिदेखि ऊ क्रस हुनुपर्ने, उसले बाटो छाडेन, मैले देखिनँ, अनि उसको खुट्टा टेकेछु र मैले यसो अगाडि बढ्दा ब्याङ गरेछु। अनि त्यो बहिनी पछाडि लड्यो। लडेको थाहा पाएर अरे सरी सरी, मैले उठाएँ उसलाई, सरी सरी, म यस्तो यस्तो आँखा देख्दिनँ, मैले तपाईँलाई नदेखेर यस्तो गरेँ, सरी सरी भने। एकछिनमा आमालाई सोधेको, आमालाई सोद्धा त आमाले के भन्नु भने त्यो बहिनीले स्यान्डल फुकालेर मलाई हिर्काउनलाई रेडी बनाएको रहेछ, रेडी भएको रहेछ, अनि ताकेर उभिरहेको रहेछ। अब मैले थाहा पाइनँ। अब त्यस्तो खालको घटनाहरू पनि घट्छ।
यस्तै यस्तै घटनाहरूले इन्द्रको जीवनमा एउटा त्यस्तो मोड पनि आयो कि समाजका यी शब्दहरूको प्रहार सहन नसकेर उनले आत्महत्या गर्ने सम्मको सोच बनाए।
63 सालको म एक्सिडेन्ट भएको त्यस साउन महिनामा हो, साउन 25 गते नै मैले चाहिँ एउटा डिसाइड गरेँ। अब साह्रै फ्रस्ट्रेसन भएपछि म हार भएँ। हार खाएर यो लाइफलाई यस्तो समाजमा डोर्याउन सक्दिनँ भनेर म सुसाइड गर्छु भनेर मैले मेरो मिसेसलाई भनेँ। मिसेस, तिमी पनि आफ्नो राम्रो यसो गरेको छौ, गएर आफ्नो माइतमा राम्रो गर्नु, जति पनि यो ब्याङ्कमा भएको डिपोजिटहरू यहाँ त्यो भएको त सबै आफ्नै नाममा गरौँ, म सिग्नेचर पास गर्छु, म चाहिँ सुसाइड गर्छु, म सक्दिनँ भनेर मैले मिसेसलाई सल्लाह दिएँ।
तर समयमै उनको सहयात्रीले उक्त कुरा थाहा पाएर ठूलो दुर्घटना हुनबाट रोकियो। उनकै जीवनसङ्गिनीको साथ र सहयोगबाट आज इन्द्रको जीवनले नयाँ मोड लिएको छ।
तपाईँ भएर म यसो यसो गरिरहेको छु, तपाईँले त्यसो सोच्ने म चाहिँ के पाराले बाँच्नु, अनि मैले तपाईँलाई नै यस्तो पाराले फर्स्ट नानी पाराले मैले टेक केयर गरेर अहिलेसम्म साथ दिइरहेको छु, तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँले अझै यस्तो लाइफलाई पनि राम्रो मानेर खुसी भएर अगाडि बढाउनुपर्छ, अरूलाई उदाहरण देखाउनुपर्छ भनेर मलाई मिसेसले सल्लाह दियो। त्यसरी सल्लाह दिँदा म आफै झसङ्ग भएँ। यसो सोच्दा हो त, मेरो मिसेसकोतिर सोच्दा चाहिँ के छ भने जीवनसाथी अपनाएर अब जीवनसाथीसँग लाइफ बाँकी लाइफ बिताउँछु भनेर ऊ आएपछि मसँग बिगरेपछि बिगरेको एक महिना पछाडि नै उसलाई त्यो घटना भयो र उसको आफ्नो जीवनसाथी यस्तो डिजेबिलिटी हुँदा उसलाई झन् कस्तो भयो होला। साथै त्यति बेलाको समाजमा हाम्रो मेरो परिवार, मेरो छिमेकीहरूले सायद बुहारीको कमजोरी दर्शायो नै होला होइन, किनभने हाम्रो समाजको चलनै त्यस्तो छ, बुहारी दोषी यस्तो, ए उसको मिसेस दोषी भएर यस्तो भयो, घटना भयो भन्ने भन्यो नै होला। हो त्यस्तो लाइफ नै उसले सामना गरेर मलाई अहिलेसम्म माया र सम्पूर्ण जिम्मेवारी उसले पुरा गरिरहेको छ। हो त्यो नै मलाई गर्व लाग्छ। त्यसले गर्दा नै मलाई मेरो के अरे फ्रस्ट्रेसन भएको मोडलाई परिवर्तन गराउने एउटा आधार चाहिँ मेरो मिसेस नै म मान्छु। उहाँले नै आफ्नो सम्पूर्ण सल्लाह र सम्पूर्ण उहाँको सक्रियता र म प्रतिको मायाले गर्दा मेरो कन्सेप्ट चेन्ज भयो।
जब इन्द्र त्यो पीडाबाट माथि उठ्न सफल भए र उनले आफ्नो समाज परिवर्तन गर्ने सोच राखे र आफू जस्तै साथीहरूको खोजीमा लागे। उनले धरानका विभिन्न ठाउँमा पुगेर दृष्टिविहीन व्यक्तिलाई पर्ने आवश्यकताका बारेमा जानकारी लिए र सङ्गठित हुँदै गए।
खोजीमा लाग्दा पछाडि मलाई याद आयो हाम्रो धरानमा ब्लाइन्ड स्कुल पनि छ, ज्ञानचक्षु स्कुल पनि छ भन्ने याद भयो। अनि त्यहाँ गएर म पनि के सिकौँ न त, हाम्रो अक्षर फाल्टै हुन्छ भनेर म त्यहाँ गएर यसो सोधीखोजी गरेँ। सोधीखोजी गर्दा त्यहाँको एउटा सरसँग हाम्रो भेट भयो। उहाँ पनि दृष्टिविहीन हुनुहुन्थ्यो। अनि उहाँले मैले ट्युसनको लागि अफर गर्दा उहाँले ट्युसन मलाई 3 महिनासम्म पढाउनु भयो। ब्रेल लेटर भन्ने एउटा हाम्रो लेटर हुँदो रहेछ, जुन ब्रेल लिपि मलाई सिकाउनु भयो र पछाडि मलाई साधारण पढ्न सक्ने र लेख्न सक्नेसम्म मैले ट्युसनदेखि पढेँ। अनि पछाडि मैले त्यहाँ संस्था पनि रहेछ, हाम्रो नेत्रविहीन संस्था पनि रहेछ, त्यो संस्थामा उहाँले नै आबद्ध गराउनु भयो र आबद्ध गराए पछाडि सबै साथीहरूसँग म जस्तै दृष्टिविहीन साथीहरूसँग एक आपसमा दुःख सुख सेयर भयो। सेयर हुँदै गएपछि म मात्रै होइन भन्ने मलाई फिलिङ्स भयो र एक आपसमा सेयर बाँडेकोले यो लाइफलाई चाहिँ हल्का पाराले अगाडि बढाउन मैले अपनाउन सकेँ।
बिस्तारै समय परिवर्तनसँगै आज इन्द्रकुमार नेत्रहीन सङ्घको अध्यक्ष समेत भएका छन् र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि वकालत गर्न सक्ने भएका छन्।
सुनसरी नेत्रहीन सङ्घ संस्थाको मैले अध्यक्षता गर्दैछु र यो अध्यक्षता हुनुको मेरो उद्देश्य नै म र तपाईँहरू सर्वाङ्ग समाज र अपाङ्गता भएको समाजको नजिकिनु नै मेरो उद्देश्य हो। किनभने हामी तपाईँभन्दा अगाडि मैले मेरो परिवारले चिन्यो, मेरो परिवारले चिनेपछि छिमेकीले चिन्छ, छिमेकीले चिनेपछि समाजले, समाजले चिनेपछि भोलि सरकारले चिन्छ। हो, त्यो कारणले म नै तपाईँहरूप्रति नजिकिनुपर्छ भनेर लाग्यो। त्यसैले गर्दा हाम्रो समाजको सम्पूर्ण मेरो वर्गहरूलाई, वर्ग समुदायलाई समाजप्रति नजिकाउन मेरो उद्देश्य छ।
नेत्रहीन सङ्घको नेतृत्व गर्दै राष्ट्रिय अपाङ्ग महासङ्घको पूर्वाञ्चल क्षेत्रीय कार्य समितिको समेत सचिव हुन सफल भएका छन्। आजभोलि उनको दिनचर्या अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्न र समाजको अपाङ्गतालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका लागि बित्ने गरेको छ। अपाङ्गता समुदायको अधिकारका लागि वकालत गर्दा गर्दै परिवारप्रतिको जिम्मेवारी पनि उनले पूर्ण रूपले सम्हालेका छन्। दिन प्रतिदिन उनमा जोस जाँगर बढ्दै गएको छ। खेलकुदप्रति पनि उनको चासो बढ्दै गएको छ। अपाङ्गता नहुँदा खेलबाट ख्याति कमाएका इन्द्र अबका दिनमा अपाङ्गता क्षेत्रको खेलकुदमा पनि केही गर्ने सोचमा रहेका छन्।
डिजेबिलिटी भएको पर्सन एक त त्यसै पनि अस्वस्थ हो, अस्वस्थ शरीर मान्छ, तर अस्वस्थ शरीरलाई अझै जुन अवस्थामा छ त्यो अवस्थामा रहिराख्नुको लागि हामीलाई शारीरिक मुभमेन्ट, शारीरिक सानो खेलकुदको आवश्यकता पर्दछ नै हो। त्यस्तो सिम्पल साधारण खेलकुदको स्थापना गर्ने, खेलकुदको प्रोग्राम गर्ने पनि अहिलेसम्म सिस्टमहरू हामीमा बसेको छैन। त्यसैले मैले हिजोको दिनमा सिङ्गापुर देशकै नामबाट सिङ्गापुर देशकै खेलकुद एउटा प्रेमी बनेर मैले बाहिर बाहिर कम्पिटिसनहरू गरेँ, रनिङ गरेँ, बाइथलोन गरेँ, स्विमिङ गरेँ, अनि त्यस्तै एथलेटिक्सहरूमा मैले भाग लिएँ। हो, त्यस्तो त्यस्तो खालको मैले कति खेलहरूसँग मलाई सम्बन्धित छ, कसरी त्यसलाई प्रतियोगिता गराउने, कसरी त्यसलाई सिकाउने, कसरी त्यसलाई रन गराउने, हो त्यस्तो सिस्टमहरू सबै थाहा छ। र त्यो थाहा भएकोले मलाई चाहिँ लाग्छ मेरो सेक्टर, मेरो वर्गलाई पनि खेलकुद एउटा स्थापना, खेलकुद सङ्घ, खेलकुद सानो क्षेत्रीय वा जिल्लामा पनि एउटा स्थापना गरेर उहाँहरूलाई खेलाउनु, उहाँहरूलाई सिकाउनु आवश्यक छ भनेर लागिरहेको छ।
यसैगरी नेत्रहीन सङ्घको अध्यक्षको नाताले नेत्रहीन व्यक्तिहरूको विकासका लागि पनि संस्थाबाट विभिन्न योजनाहरू बनाई कार्यान्वयनमा लागेका छन्।
दूरदर्शी एउटा योजना नै बनाएको छु, किनभने हामी जस्तो सुनसरी जिल्लाभरिमा भएको डिजेबिलिटी अथवा दृष्टिविहीन वर्गलाई मात्रै पनि अवेरनेस एउटा उनीहरूलाई ट्रेनिङहरू दिलाउनु, उनीहरूलाई साक्षरता बनाउनु पनि आवश्यक छ। र उनीहरूलाई पनि आजको जस्तो समाजमा, आजको जस्तो कम्प्युटर युगमा आबद्ध गराउन सक्ने हामीले बनाउनु पर्छ। किनभने समय र परिवर्तन, समाजको परिवर्तन अनुसार हामीले पनि त्यहाँ समावेश हुन सक्ने खालको हामी पनि हुन सक्नुपर्छ। हामी समावेश हुन सकेन भने समाजले मात्रै एक्सेप्ट गरेर पनि हुँदैन, किन हामी पनि त्यहाँ समावेश हुन सक्ने खालको हाम्रो मनस्थिति र सिप दुनियाँहरू हामीले इम्प्रुभ गर्नुपर्छ। त्यसैले गर्दा त्यो गर्नुभन्दा अगाडि अझै हाम्रो समाजमा के छ भने अझै तराईवासी समाजमा हाम्रो डिजेबल पर्सनप्रति धेरै धेरै उनीहरूलाई एउटा अविश्वास रहेछ। भन्छन् मेरो साथीभाइ बहिनीहरूले, मलाई कहिले बाहिर पनि पठाउँदैन, भित्रै कोठामा थुनिराख्छ। त्यो समाजमा आवश्यकता उनीहरूको परिवारलाई नै दिलाउनु छ हामीले जानकारी। हामी भन्ने के हो, हामीलाई अब कसरी समाजले चिन्ने, परिवारले कसरी माया गर्ने, त्यो बारेमा हामीले उहाँहरूलाई जानकारी दिनु आवश्यक छ।
उनकै पहलमा संस्थाले आफ्नो कार्यालय स्थापनाका लागि आफ्नै जग्गा समेत लिएको छ र आगामी दिनमा सबैको साथ र सहयोग भएमा संस्थाको आफ्नो भवन निर्माण गर्ने र दृष्टिविहीन व्यक्तिहरूको लागि नयाँ प्रविधि सहितको कार्यालय स्थापना गर्ने लक्ष्य लिएका छन्।
पछाडि देखेको जग्गा हाम्रो संस्थाले धरानको फुलबारी मार्गमा 15 धुर अथवा 30 फिट मुख र 30 बाई 75 फिटको क्षेत्रफलमा हामीले संस्थाको लागि भनेर जग्गा किनेको छौँ, तयारी बनेको छ। जुन जग्गामा अब मैले अथवा हामीले अहिलेको कार्य हाम्रो अवधिभित्रमा एउटा हाम्रो दृष्टिविहीनहरूको लागि ट्रेनिङ दिलाउन र सिपमूलक तालिमहरू दिलाउन, साथै आजको जस्तो नयाँ टेक्नोलोजी युगमा टेक्नोलोजी शिक्षाहरू दिलाएर उनीहरूलाई आत्मस्वावलम्बी र स्वरोजगार बनाउनको लागि उद्देश्य राखी हामीले घर भवन, मैत्री भवन, अपाङ्गता मैत्री भवन बनाउने हामीले सोच राखेका छौँ, जसमा स्कुलदेखि उपलब्ध भएका, उत्पादन भएका हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले टेक्नोलोजी शिक्षा दिलाएर उनीहरूलाई आफ्नो शिक्षालाई कसरी एक आपसमा वहन गर्न सक्ने खालको योग्य बनाउने हाम्रो उद्देश्य छ भने हाम्रो सुनसरी जिल्लाभरिको साथीहरूलाई विभिन्न सिपमूलक तालिमहरू दिलाएर उनीहरूले उत्पादन गरेको बजार उत्पादनलाई, उत्पादक वस्तुलाई बजारीकरण गर्ने पनि सोच राखेका छौँ। हामीले यो खालको उद्देश्य बनाई भवन निर्माण गर्न हामीले योजना बनाएका छौँ, जस योजनामा यहाँहरूले पनि एउटा इँटा किन्ने सहयोग हामीले दिलायो भने हामीलाई ठुलो सहयोग हुन्छ भन्ने मलाई लाग्छ। यहाँले पनि हाम्रो भवन निर्माणको लागि अर्थ आर्जनमा आर्थिक सहयोग गरिदिनु हुन म यहाँ सम्पूर्ण महानुभावहरूलाई म विनम्र, हामी सबै सुनसरी नेत्रविहीन संस्थाका सदस्यहरू हामी अनुरोध गर्दछौँ। भोलिको दिन तपाईँ हामी नजिकिनेछौँ र भोलिको दिन हामी पनि यहाँबाट स्वरोजगार भएर आत्मस्वावलम्बी हुनेछौँ भन्ने हामी आशामा बसेका छौँ।
परिवारबाट जसरी साथ र सहयोग पाएका छन्, त्यसरी नै समाज र राज्यको पनि साथ र सहयोग पायो भने अन्य व्यक्ति सरह अगाडि बढ्न सक्ने उनी बताउँछन्।
परिवारको सल्लाह, समाजको सल्लाह र राष्ट्रकै सल्लाह पाइयो भने हामीलाई पनि भोलिको दिन म डिसेबिलिटी पर्सन भन्ने सोचबाट त हामी मुक्त हुन्थ्यौँ कि भन्ने मलाई चाहिँ एउटा आश छ।
समाजका सदस्यहरूले प्रयोग गर्ने परम्परागत शब्दहरूले अपाङ्गता भएका व्यक्तिहरूको मन दुख्ने भएकाले सबै व्यक्तिहरूलाई सभ्य शब्दहरू प्रयोग गर्न पनि उनले अनुरोध गरेका छन्।
हिजोको दिन म पनि त्यस्तै थिएँ, तपाईँहरू जस्तै नदेख्नेलाई अन्धा, हातखुट्टा नहुनेलाई लङ्गुडे र नबोल्नेलाई लाटा भन्ने मैले शब्दहरू त्यही भन्थेँ, त्यही सोच गर्थेँ। तर अचानक मेरो एक्सिडेन्टको घटनाको कारण मेरो लाइफ अन्धामा आयो। तर त्यो अन्धा भन्ने शब्दले म अन्धा भए पछाडि नै तपाईँहरूलाई म सुनाउँछु, निकै चोट पुऱ्याउँदो रहेछ। किनभने अन्धा भनेको those person who do nothing, अनि अन्धाको खास अर्थ चाहिँ जसले जानेर बुझेर चिनेर पनि त्यो नजान्ने हुन्छ, नगर्ने हुन्छ, त्यसको नेगेटिभ एन्टी मात्रै हुन्छ, हो त्यो चाहिँ अन्धा हो। तर म त दृष्टिविहीन मात्रै हो। दृष्टिविहीन पनि अहिलेको खास उमेरमा, खास अहिलेको समयअनुसार दृष्टि पनि होइन, दृष्टि भनेको आन्तरिक दृष्टि पनि हुन्छ, बाह्य दृष्टि हुन्छ। मेरो बाह्य दृष्टि चाहिँ नभएको हो, अर्थात् हाम्रो नभएको हो। तर हामीलाई दृश्यविहीन चाहिँ भन्दा अझै राम्रो हो। त्यही जस्तो तपाईँहरूको अन्धा भन्ने बुझाइ, अन्धा भन्ने चलनले हामीलाई चोट पुऱ्याउँछ। मैले त्यो चोट कति भोगेँ। मैले पनि हिजोको दिनमा त्यही भन्थेँ, अचानक म परिवर्तन भए पछाडि आफै म त्यस्तो हुँदा मलाई निकै चोट, मन दुख्दो रहेछ। यो जस्तै तपाईँहरूलाई पनि भोलिको दिनमा अचानक, भोलिको दिन कसलाई पनि थाहा छैन, त्यस्तो भइहालेर म जस्तो हुनुभयो भने र कसैले तपाईँलाई अन्धै भनेर बोलायो भने तपाईँको मन कस्तो हुन्छ, हो त्यो जस्तो तपाईँले मलाई त्यो रूपमा तपाईँ आफै मसँग कम्पेयर गरेर तपाईँहरूले सम्झिनुभयो भने तपाईँहरूलाई त्यो खालको शब्द भन्नु आउँदैन पनि, आफैले भित्र मनदेखि नै आउँदैन। किनकि म जस्तोलाई अहिले सुधारिएको शब्दमा के हुन्छ भने दृष्टिविहीन भनिन्छ र नबोल्ने हाम्रो साथीहरूलाई डेफ भनिन्छ र शारीरिक हातखुट्टा नहुने साथीहरूलाई शारीरिक अपाङ्गता भनेर हामीले भन्नुपर्छ कि भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। किनकि तपाईँहरू पनि आफै त्यो शब्द भन्नुभन्दा अगाडि कम्पेयर गरिदिनुहोस्। म पनि कतै भोलि अचानक त्यस्तो भएँ भने र मलाई त्यो कुराभन्दा, त्यो शब्दभन्दा मलाई कस्तो हुन्छ भनेर कम्पेयर गरिदिनु हो भने त्यो शब्द तपाईँहरूलाई आउँदैन।
इन्द्रकुमार लिम्बूको जीवनी हेर्दा वास्तवमा जीवनमा सुख दुःख भन्ने कुरा त सँगसँगै हुँदो रहेछ, तर दुःख पर्दैमा जिन्दगी नै समाप्त हुने भन्ने चाहिँ होइन रहेछ। आखिर प्रयास गर्दै गयो भने परिवर्तन सम्भव हुँदो रहेछ।
विशेष गरी जो हामी एक आपसमा मैले केही गर्न सकिनँ, केही म भइनँ भनेर फ्रस्ट्रेसन, सानो मन भएर बस्नुहुने हाम्रो मित्रहरूलाई के छ भने भोलिको दिन अथवा हामीले केही गर्न सकिन्छ। मलाई लाग्दछ हिजोको दिन के थियो हिजो नै भइसक्यो, आजको दिन तपाईँ हामीले आजै गऱ्यौँ भने आज केही त हुन्छ, भोलिको दिनको हामी भोलि नै गर्नुपर्छ।
त्यो पाराले हामी अगाडि बढ्यौँ भने भोलिको दिन अथवा हरेक चिज हरेक दिनमा परिवर्तन हुँदै जान्छ। किनकि राइटरको भनाइअनुसार नि, those people who can fly, they are flying to get their opportunity. Those people who can run, they are running to get their opportunity. Those people who can walk, they are running to get their opportunity. But those person who do nothing, they should have to crawl also. तपाईँ हामीले केही नसके तापनि भन्ने भावना भएको छ भने तपाईँ पनि एक पाइला अगाडि बढ्नुहोस्। एक पाइला दुई पाइला अगाडि बढ्दा एउटा केही परिवर्तन त हुन्छ हुन्छ। किनकि म हिजोको दिनमा फ्रस्ट्रेसन भएर सुसाइड गर्न सोच लिने मान्छे एउटा मैले सामाजिक साइडमा मेरै अपाङ्गता वर्गतिरको सामाजिक एउटा पक्ष हात लिएँ र मैले एउटा समाजको लागि एउटा अगाडि बढाउने, केही परिवर्तन गराउने जिम्मेवारी पाएको छु। यो जिम्मेवारीलाई मैले अगाडि बढाउँछु नै, बढाएर केही ममा पनि एउटा सानो परिवर्तन ल्याउँछु नै भन्ने मलाई अनुभव भएको छ र मैले उद्देश्य राखेको छु। त्यही जस्तै हामी तपाईँले केही कामको लागि अगाडि बढ्यौँ भने बल्ल हामीले त्यसको प्रतिफल पाउँछौँ र परिवर्तन चाहिँ हुन्छ भन्ने मलाई लाग्दछ। तपाईँले पनि आफ्नो कामलाई एउटा सही सदुपयोग, सही सोच लिएर पोजिटिभ धारणाले अगाडि बढ्नुहोस्, परिवर्तन हुन्छ नै।
हजुर दर्शकवृन्द, इन्द्रकुमार लिम्बू अचानक दुर्घटनामा परे र उनको आँखाको दृष्टि गुम्यो। सायद परिवारको साथ नभएको भए इन्द्र यो अवस्थासम्म आउन सक्दैनथे। हो, अपाङ्गता हुँदैमा जीवन समाप्त हुँदैन। अपाङ्गता भएका व्यक्तिलाई अवसर प्रदान गर्ने हो भने उनीहरूले पनि अन्य मानिस सरह जुनसुकै काम गर्न पनि सक्दछन्। यसकारण अपाङ्गतालाई हेर्ने दृष्टिकोण परिवर्तन हुनु आजको आवश्यकता हो। हवस् त, यिनै प्रस्तुतिसँगै आजको हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को साता अन्य नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।